त्यो 77 टाइम्स त्यो तिमीले अनलिमिटेड फर्गिभ गर्नुपर्छ भन्नु खोज्नु भएको प्रभुले। अनि त्यो कुरा चाहिँ किन प्रभुले त्यो हिसाबले 70 गुणा 7 भन्नुभयो यीशुले भन्दाखेरि, किन भन्दाखेरि नि प्रेजेन्ट सुन्नुहोस् है, म तपाईँलाई भन्छु, प्रभु यीशुले खासमा बताउँदै गर्नुभएको कुरा चाहिँ के थियो भने दानियलको पुस्तकबाट हामीले लिन सक्छौँ। किनभने यो 70 गुणा 7 चोटि भन्ने कुरा पहिलोचोटि बाइबलमा दानियलको पुस्तकमा आउनेवाला भविष्यवाणी चाहिँ दानियललाई त्यति बेला स्वर्गीय दूतले दिँदाखेरि चाहिँ आएको यो भविष्यवाणी हो। अनि जुन कुरा चाहिँ अब दानियलको पुस्तकमा ल्याएर प्रभुले ल्याउँदै हुनुहुन्थ्यो, खासमा चेलाहरूलाई बताउँदै हुनुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ हामीले जान्नु जरुरी छ। त्यो के हो भने दानियलको पुस्तक 9 verse 24, 9:24 हामीले हेऱ्यो भने, च्याप्टर 9:24 हामीले हेऱ्यो भने यहाँ के पाउँछ भन्दाखेरि 9:24 हामीले हेऱ्यो भने यहाँनिर के भन्छ भने दानियललाई, अब हामी अलिकति माथिबाटै हामी हेरौँ हुन्छ, किनभने अलिकति माथिबाट पढ्यो भने चाहिँ अझै हामीलाई सजिलो हुन्छ जस्तो लाग्यो मलाई। त्यही कारणले गर्दा म अलिकति अगाडिबाट पढ्न चाहन्छु, हुन्छ। दानियलको पुस्तक 9 अध्यायको 24 छ, तर म अलिकति माथिबाट पढ्छु ल, त्यो भनेपछि तपाईँ हामीलाई अलिकति बुझ्न सजिलो हुन्छ। अब हामी 20बाट नै हामी हेर्दै जाउँ ल, 20बाट पढ्दै जाउँ। जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिहरूको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस, हेर्नुहोस् है, स्वर्गीयदूत गाब्रिएल साँझका बलिदानको समयमा बेगसँग उडेर म कहाँ आएर, हेर्नुहोस् त, स्वर्गीयदूत सुर उडेर आयो, हेर्नुहोस् है। अनि उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ शक्ति दिन आएको छु अरे। अन्तर्ज्ञान, समझ शक्ति के हो भने भविष्यको कुरा तिमीले जान्न सक्ने, त्यो कुरा म तिमीलाई लिएर आएको छु। अनि उसले भन्छ, तिमीले प्रार्थना गर्न थाले बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ, यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ। 24 ले भन्छ, यहाँ सुन्नुहोस् है, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति, तिम्रो जाति, किनभने दानियलले कसको लागि प्रार्थना गर्दै थियो भन्दाखेरि आफ्नो मानिसहरूको पाप स्वीकार गर्दै थियो क्या। त्यति बेला दानियलले इजरायलीहरूको पाप चाहिँ यसरी यहुदीहरूको उनीहरूको लिँदै थियो कि प्रभु क्षमा गर्नुहोस्, किन हामी तपाईँको विरुद्ध गइरहेछौँ, मेरो मानिसहरू, हाम्रो मानिसहरू किन तपाईँको विरुद्ध गइरहेको छ, किन तपाईँलाई मानिरहेको छैन। त्यो कारणले गर्दा उसले उनीहरूको लागि पनि आफ्नो जातिहरूको लागि क्षमा मागिरहेको थियो। त्यही कारण यहाँनिर के भन्छ भने तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम गर्न अरे। एक नम्बरमा के अरे? अपराध खतम गर्न। हेर्नुहोस् है, दोस्रो नम्बरमा के अरे? पाप, सुन्नुहोस् है, पाप समाप्त गर्न। के गर्न? एउटा चाहिँ अपराध खतम पार्न, पाप समाप्त गर्न, अनि के भन्छ भने अर्को चाहिँ फेरि दुष्टताको लागि प्रायश्चित गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन। चौथोमा के अरे? अनन्तताको लागि धार्मिकता ल्याउनको लागि, कहिले नटुङ्गिने धार्मिकता, सधैँको लागि रहने धार्मिकता ल्याउनको लागि, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्नको लागि। हेर्नुहोस् है, दर्शनलाई अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न, र महापवित्र स्थानलाई अभिषेक गर्न के अरे? 70 सातहरूको आदेश तोकिएको छ। आमेन। दानियललाई त्यति बेला गाब्रिएलले के भन्छ भने अपराध खतम गर्न अरे, पाप समाप्त गर्न अरे, अनन्तको धार्मिकता ल्याउनको लागि। सुन्नुहोस् है, के भन्छ भने फेरि त्यो के भन्छ, दर्शन र अगमबाणी पनि सदाको लागि मोहर लगाएर अब बन्द, नो, अब चाहिएन दर्शन, अगमबाणी चाहिएन भनेर बन्द गर्नको लागि चाहिँ परमेश्वरले के राख्नु भएको छ अरे? 70 सातहरू राख्नु भएको छ। अब म तपाईँलाई भन्छु, सुन्नुहोस् है प्रेजन, यो कुरा चाहिँ बाइबल अनुसार तपाईँ र मैले बुझ्नु हो भने प्रभुले आखिरमा त्यति बेला के बताउँदै हुनुहुन्थ्यो भन्दाखेरि, तिमीले कहिलेसम्म तिम्रो भाइलाई क्षमा दिने, तिम्रो विरुद्ध पाप गर्नेलाई, तिम्रो विरुद्ध दुष्टताई गर्नेलाई क्षमा तिमीले कहिलेसम्म दिने भन्दाखेरि चाहिँ प्रभुले बताउन चाहनुभएको के थियो थाहा छ? जबसम्म पाप समाप्त हुँदैन तबसम्म क्षमा देऊ। आमेन। जबसम्म दुष्टताको लागि प्रायश्चित हुँदैन तबसम्म क्षमा देऊ। जबसम्म अनन्त धार्मिकता आउँदैन तबसम्म तिमीले क्षमा देऊ।
खासमा 490 चोटि भन्नु खोजेको होइन। प्रभुले भन्न चाहेको कुरा चाहिँ के भने जबसम्म अनन्त धार्मिकता आउँदैन, जबसम्म अगमबाणी र दर्शनहरू मोहर लगाएर बन्द हुँदैन, जबसम्म महापवित्र स्थान चाहिँ अभिषेक गरिँदैन, तबसम्म तिमीले के गर्नु अरे तिम्रो भाइलाई क्षमा दिइराख। त्यसको अर्थ के हो भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु प्रेजन, प्रभुले भन्नु चाहेको कुरा के हो थाहा छ? लिमिटलेस फर्गिभनेस गर्नु जरुरी छ तिमीले। लिमिटलेस, जसको चाहिँ कुनै लिमिट छैन, जसको चाहिँ कुनै एउटा तोकिएको समय छैन, तबसम्म तिमीले क्षमा दिनु जरुरी छ। तबसम्म तिमीले आफ्नो भाइले, आफ्नो दाजुले, आफ्नो साथीले, हुन्छ नि, तिम्रो परिवारमा, तिम्रो मित्रताले जोसुकैले होस्, तिमीलाई तिम्रो विरुद्ध दुष्टताई गरे तापनि, खराबी गरे तापनि तिमीले क्षमा दिनु जरुरी छ, क्षमा दिनु जरुरी छ। आमेन। किन थाहा छ? किनकि जब तपाईँले क्षमा दिनुहुन्छ नि प्रेजन, त्यो चाहिँ प्रभुको इच्छा हो, त्यो चाहिँ प्रभुको चाहना हो। जब तपाईँले क्षमा दिनुहुन्छ तब म तपाईँलाई भन्छु, सुन्नुहोस्, तपाईँले प्रभुको हृदयलाई जित्नु थाल्नुहुन्छ प्रेजन। हामी कतिचोटि नि प्रभुको हृदय जित्नु सक्दैनौँ। किन थाहा छ? किनकि हामी क्षमा दिन सक्दैनौँ। तपाईँले जब क्षमा दिनुहुन्छ नि प्रेजन, सुन्नुहोस् है, म तपाईँलाई भन्छु, तपाईँले क्षमा दिनु भनेको नि तपाईँले प्रभुको एउटा आदेशलाई, प्रभुको एउटा इच्छालाई पुरा गर्नु हो प्रेजन। आमेन। प्रभुको एउटा आदेशलाई, प्रभुको एउटा इच्छालाई तपाईँले आफ्नो जीवनमा फुलफिल गर्नु हो। तपाईँको जीवनमा त्यो कुरालाई चाहिँ तपाईँले के भन्नु, पुरा गर्दै जानु हो प्रेजन। एकचोटि उता उता गएर त्यो हल्ला भयो भनिदिनु न प्रिस्किला, त्यो नानीहरू। त्यही कारणले गर्दा म तपाईँहरूलाई भन्छु, सुन्नुहोस् प्रेजन, क्षमा दिनु प्रभुले किन 7 गुणा 70 गुणा 7 चोटि देऊ भन्नुभयो भन्दा प्रभुले भन्न चाहेको चाहिँ यही थियो, जबसम्म फेरि निर्माण हुँदैन धार्मिकताको अनन्तताको लागि, जबसम्म पाप क्षमा भएर जाँदैन। अब म तपाईँलाई भन्छु, सुन्नुहोस् है, अब तपाईँले यो हिसाबलाई एउटा बुझ्नुभयो भने दानियलको पुस्तक अनुसार चाहिँ तपाईँले त्यो समयदेखि यता आएर प्रभु यीशु ख्रीष्टको समयसम्म नि जुन एउटा तपाईँले यसलाई चाहिँ अब एउटा टाइम लाइनलाई बुझ्नुपर्छ। अब यसलाई मैले तपाईँहरूलाई पढाउनु गयो भने एउटा टिचिङको हिसाबमा जानुपर्ने हुन्छ, तर म तपाईँलाई भन्छु 70 7को कुरा छ। अब 70 7को कुरामा तपाईँले थोरै यो बुझ्नुहोस्, यति चाहिँ म बुझ्नुहोस्। तपाईँहरूलाई मैले जहिले ऱ्याप्चरको विषयमा पढाएको छु र ऱ्याप्चर जब हाम्रो ऱ्याप्चर हुन्छ तब 7 वर्षको समय सुरु हुन्छ, मैले जहिले भनेको छु नि होइन, त्यो 7 वर्षको पिरियडलाई के भन्छ? त्यति बेला सङ्कष्टको समय। आमेन। त्यति बेला एउटा त्यो ट्रिबुलेसन टाइममा एउटा दुई भागमा बाँडेको छ, 3.5 वर्ष, 3.5 वर्ष। अनि त्यही कुरा यहाँ दानियलको पुस्तकमा लेखिएको छ। तर म तपाईँलाई भन्छु 69 तपाईँले 69 इन्टु 7 गर्नुभयो भने कति हुन्छ थाहा छ? 483। अब एक्ज्याक्टली प्रभुले भनेअनुसार त्यो अगमबाणी आएअनुसार प्रभु यीशुको समय जब आयो नि 483 वर्षपछि नै प्रभु यीशुको भनौँ उद्धारकर्ताको त्यो समयपछि के भयो? जन्म भयो, प्रभु यीशु आउनुभयो संसारमा। तर 483 वर्षपछि नि एउटा पिरियड फेरि स्टप भयो क्या। त्यो 69 त भयो, 69 भयो, तर 70 पुगेको छैन नि, बुझ्नु नि। त्यो 70को एउटा 7 चाहिँ भाग बाँकी नै छ, बाँकी नै छ। अनि त्यो भाग चाहिँ अब प्रभुले कहाँ राखिदिनु भएको छ थाहा छ? त्यो चाहिँ हो सङ्कष्टको समय, त्यो 7 वर्षको पिरियड पर। र त्यो बिचमा 69 देखि यताको भाग जति पनि छ नि, चर्च युग सुरु भयो, मण्डली युग, त्यो ग्रेस पिरियड। त्यो चाहिँ फेरि किन आयो भन्दाखेरि, किनभने 70 गुणा 7 चाहिँ त्यो खासमा परमेश्वरले कसको लागि राखेको थियो भन्दा इजरायलीहरूको लागि थियो। तर इजरायलीहरूले त्यो 69 युगमा जब मुक्तिदाता आउनुभयो, उद्धारकर्ता आउनुभयो, उनीहरूलाई ग्रहण नगरेको कारणले गर्दाखेरि त्यो पिरियड त्यहीँ स्टप भयो। तब 70को एउटा भाग, एउटा 7 चाहिँ बाँकी नै छ, त्यो चाहिँ 7 वर्षको समय हो। किनभने एक दिन बराबर एक वर्षमा बाइबलले काउन्ट गरेको छ प्रयोजन। त्यसको मतलब के हो भन्दाखेरि हामी अहिले 69 7 चाहिँ कटिसक्यो, हाम्रो जीवनमा कटिसक्यो। अब एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले एउटा यो जान्न जरुरी छ कतिवटा कुरा। इजरायलीहरूले मिश्रबाट दुध र मह बग्ने देशमा पुग्नु कति दिन लाग्यो हामीलाई थाहा छ नि, कति दिन लाग्यो? कति दिन? 40 वर्ष लाग्यो। खासमा चाहिँ बाटो कति दिनको थियो? 40 दिनको बाटो थियो। हेर्नुहोस् है, 40 दिनको बाटो 40 वर्ष लाग्यो इजरायलीहरूको गनगनले गर्दा, अनज्ञकारिताले गर्दा। सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु, त्यो 40 दिन एक दिन बराबर एक वर्षमा जब कन्भर्ट भयो नि, 40 वर्षमा परिवर्तन भयो।
तर जब उद्धारकर्ता यीशु ख्रीष्ट आउनुभयो, यीशु ख्रीष्ट आउनुभएपछि नि इजरायलीहरूले यीशु ख्रीष्टलाई ग्रहण गर्न मानेन नि, तब परमेश्वरले उनीहरूलाई फेरि त्यो बिचमा छोडिदिनु भयो। जुन पिरियड छ उहाँको त्यो ग्रेसको पिरियड सबै अन्य जातिमा हामीमा सरेर जुन उद्धारको लागि, त्यो फेरि कति भयो तपाईँलाई थाहा छ? 40 जुबलीमा गयो क्या। 40 जुबली भनेको के हो भन्दाखेरि 40 दिन, त्यो 40 वर्ष, 40 जुबली भनेको एक जुबली भनेको 50 वर्षलाई एउटा कति हुन्छ भन्नुहोस् है, 50 वर्षलाई एक जुब्ली भन्छ। त्यसपछि त्यो 40 जुब्लीमा चेन्ज जब भयो, अहिले कति भयो तपाईँलाई थाहा छ? कति भयो? 40 इन्टु 50 गर्दा 2000 वर्ष। 2000 वर्ष समयसम्म नि त्यो 69 7 पछि एउटा 7 बाँकी रहेर राखिदियो, किनभने त्यो होल पिरियड परमेश्वरले अन्य जातिहरूलाई ग्रेस दिनुभयो हामी सबैलाई। त्यही कारण अब 1 7 मात्र बाँकी छ। जुन 7 सुरु कहिले हुन्छ भन्दाखेरि ऱ्याप्चर पछि सुरु हुन्छ। त्यो कसको लागि थाहा छ? त्यो स्पेसिफिक समय, त्यो एउटा 70 7, एउटा 69 पछि एउटा 70 7 चाहिँ यहुदी इजरायली जातिको लागि त्यो चाहिँ प्रेजेन्ट। आमेन। अनि त्यही कारणले गर्दा मैले तपाईँलाई किन यो कुरा भन्दैछु भने खासमा त्यति बेला प्रभु येशूले भन्दै गर्नुभएको कुरा पत्रुसलाई के थियो भन्दाखेरि, पत्रुस याद गर, जब यो 70 7 पनि पुरा हुँदैन नि तबसम्म तिमीले क्षमा देऊ। त्यसको मतलब के हो भने मण्डली हुन्छ। प्रभुले भन्नु चाहेको चाहिँ पत्रुसलाई के भने अब यिनीहरूले ग्रहण नगरेपछि मेरो अनुग्रह अन्य जातिमा जान्छ, अन्य जातिले अनुग्रहबाट विश्वास गर्छन्, उद्धार पाउँछन्। इजरायलीहरूले अब 40 जुबुली उनीहरूले के गर्नुपर्छ, उनीहरूले भनौँ भने आफ्नै व्यवस्थामा आधारित गर्नु खोज्दाखेरि उनीहरूले कति कष्ट भोग्नुपर्छ, अनि जे पनि छ त्यो एउटा पिरियडमा छोडिदिनु भयो। अनि त्यसपछि आएर मण्डली उठाइ लगिन्छ पत्रुस। मण्डली उठाइ लगिसकेपछि तब फेरि 7 वर्षको पिरियड सुरु हुन्छ यहुदी जातिको लागि स्पेसल, किनभने उनीहरूले मलाई ग्रहण नगरेको कारणले गर्दाखेरि। र त्यो पिरियड सकिएपछि प्रभु यीशु के हुन्छ, 7 वर्षपछि म तपाईँहरूलाई जहिले भन्छु त्यो प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुन्छ। आमेन। दोस्रो आगमन भनेको के हो थाहा छ? फेरि प्रभु यीशु ख्रीष्ट यो पृथ्वीमै राज्य गर्नलाई आउनुहुन्छ। यीशुसँगै हामी उठाइएकाहरू, हामी उहाँका मण्डलीहरू पनि फेरि फर्केर आउँछौँ। प्रभुले भन्नु चाहेको कुरा के हो थाहा छ? जबसम्म म फेरि पृथ्वीमा फर्केर आउँदिनँ नि तबसम्म तिमीले क्षमा दिइराख्नुपर्छ। आमेन। क्षमा दिइराख्नुपर्छ, माफ गरिराख्नुपर्छ। तिमीले तिम्रो विरुद्धमा तिम्रो भाइले गल्ती गरे तापनि तिमीले माफ गरिराख्नुपर्छ। किनभने जब प्रभु यीशु आउनुहुन्छ नि यो पृथ्वीमा, तब म तपाईँलाई भन्छु अनन्तको लागि अगमबाणीहरू चाहिँदैन हामीलाई, त्यसपछि मोहर लागिन्छ। त्यही कारण यहाँ कोरिन्थीको मण्डलीमा पावलले के भन्छ सुन्नुहोस् है, मसँग पढ्नुहोस् त पहिलो कोरिन्थी 13:8, 9, 10 हामीले हेऱ्यो भने पावलले यहाँ यसरी लेख्छ, प्रेमको कहिले अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जानेछ। उसले भन्दैछ एक दिन अगमबाणी बितेर जान्छ, याद गर। त्यो दिन कुन हो तपाईँलाई थाहा छ? अगमबाणी बितेर जाने दिन जब ख्रीष्ट येशू नै हाम्रो साथमा आउनु बस्नुहुन्छ नि, हामीसँग हुन्छ नि, अगमबाणी हामीलाई चाहिँदैन प्रयोजन, अगमबाणी बितेर जान्छ। यहाँ के भन्छ? भाषाहरू बन्द हुनेछ। भाषाहरू भनेको के हो? विभिन्न भाषाहरू बन्द भएर जान्छ। तब एउटै मात्र भाषा हो, त्यो के हो? हामी सबै प्रभुसँग एउटै भाषा बोल्छौँ। हामी सबै मान्छेले बोलेको भाषा सबैले बुझ्छ। त्यति बेलाखेरि मलाई मैले बोलेको भाषा इङ्ग्लिसमा इन्टरप्रेट गर्नु पर्दैन। इङ्ग्लिसमा बोलेकोले मलाई हाम्रो कसैलाई अङ्कल आन्टीलाई पनि नेपालीमा गर्नु पर्दैन। यहाँ हामी सबै बुझ्छौँ। त्यसको मतलब के हो? वान ल्याङ्ग्वेज सबैमा, सबैले बुझ्छ त्यो भाषा। आमेन। मलाई थाहा छैन कुन भाषा हुन्छ त्यो, तर मलाई यति चाहिँ थाहा छ, मैले नेपाली नै बोले पनि इङ्ग्लिसले नै बुझ्छ, गोरेले पनि दामी बुझ्छ हामीले जस्तै। र गोरेले इङ्ग्लिसै बोले पनि होइन, स्पेनिसै बोले नि म मजाले बुझ्छु। That's it. यति चाहिँ मलाई लाग्छ है। मलाई I don't know कुन भाषा हुन्छ होइन, तर मलाई त्यस्तो लाग्छ भन्नु खोजेको। फेरि अफै भनेर चाहिँ नभन्नु नि, मलाई त्यस्तो लाग्छ, बुझिन्छ। I don't know कुन भाषा हुन्छ, तर हामी सबले बुझ्छौँ त्यो भाषा। जसरी हाम्रो परमेश्वर स्पेनिससँग स्पेनिसमा बोल्नुहुन्छ होइन, कहाँ अफ्रिकाको कालेसँग गर्ने बससँग पनि प्रभु त्यसरी बोल्नुहुन्छ होइन, हालेलुया भन्दै होइन। इन्डियाकोसँग पनि प्रभु त्यसरी हम तुमको प्यार करते भन्नुहुन्छ होइन, इङ्ग्लिसकोसँग उहाँ त्यसरी बोल्नुहुन्छ। सो डेफिनेटली जब हामी प्रभुसँग एक हुन्छौँ, हामी सबैले एकअर्काको भाषा बुझ्छौँ, सबैले बुझ्छौँ। अस्ति एकजना मान्छेले के थियो, जब अमेरिकाकै अमेरिकनहरूले कालेहरूले जब अफ्रिकाबाट नयाँ आएको कालेहरूलाई भेट्यो भने यस्तो भन्छ अरे क्या, ए वाट्स your name भन्छ अरे क्या। अनि त्यहाँदेखि त्यसले अब मेरो नाम यो भन्यो भने होइन होइन तेरो ल्याङ्ग्वेजमा भन्न भन्छ अरे क्या। अनि कस्तो मेरो ल्याङ्ग्वेजमा भनेर भन्दा उसले त इङ्ग्लिसै बोल्छ नि त, अब जसरी बोले पनि होइन।
होइन, तेरो ल्याङ्ग्वेज योमा बोल्न भन्छ अरे क्या, कालेले कालेलाई त्यसो गर्छ अरे क्या, यहाँको कालेले भनेर एउटाले त्यो कमेडी गरिरहेको थियो, त्यो मलाई मन पऱ्यो क्या, अनि त्यो याद आइहाल्यो मलाई। जुनसुकै भाषा होस्, जसरी बोलोस् होइन, तर बुझ्छ त्यो दिन। त्यही कारण यहाँ पावलले के भन्छ भने अगमबाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी पनि अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ, आमेन, जब के अरे सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। जब सिद्धता आउनेछ। तपाईँलाई म भनौँ, सिद्धता कहिले आउँछ तपाईँलाई थाहा छ? हामी अहिले सिद्ध छैनौँ, सिद्धतातिर बढ्दैछौँ प्रेजेन्ट। त्यही कारण नो बडी is perfect भनेको यही हो। पावलले आफैले भन्छ हामी सिद्ध छैनौँ, हामी सिद्धतातिर लम्किँदैछौँ। इभन उसले भन्छ। त्यसको मतलब के हो? सिद्धतातिर लम्किने भनेको के हो भन्दाखेरि, अब म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। मलाई अस्ति हाम्रो एकजना भाइले मलाई भन्नुभयो, मलाई राम्रो लाग्यो, सिद्धतातिर लम्किने कुरा यो। त्यो भाइ चाहिँ यस्तो एउटा मरौमा जानुभएको थियो अरे क्या। अनि त्यो मरौमा जानु हुँदाखेरि चाहिँ अब त्यो मरौमा अब बसिराख्दाखेरि सबै हुँदाखेरि मान्छे यहाँ त्यही हो होइन, अब मान्छे बसिसकेपछि मरौमा त्यो बसेपछि यसो त गइहाल्छ, सबैको त्यही हो, टाइम कटाउने मेलो यहाँ प्रायः हो होइन। अनि जब त्यो हुँदै गर्दाखेरि चाहिँ भाइलाई पनि भनेर क्या एकजनाले, बस बस केही दिन त यसो हुन त अब त्यो जित्ने इन्टेन्सन पनि होइन, के होइन रमाइलो इन्टेन्सन, तर त्यो भाइ त्यहाँनिर बस्नु भयो क्या। तर बसिसके हुन्छ नि त, बसिसकेर भरे उहाँलाई त्यो माइन्डमा आएर क्या, छ्या म किन बसेको होइन, त्यो पनि यस्तो अन्य जातिहरूसँग होइन, किन म बसेको अन्य जातिहरूसँग, त्यो हुन्छ नि आफैलाई त्यो कुरा कस्तो छि मैले यस्तो गर्नुहुन्थेन किन गरेको म भन्ने एउटा टाइप आएर क्या। अनि त्यो भाइले मलाई जब सेयर गर्नु, मैले उसलाई त्यही भनेको थिएँ त्यति बेला, भाइ यही हो अब सिद्धतातिर बढ्ने। के हो भन्दाखेरि, किनभने तिमीलाई त्यो दिन रियलाइज भयो। पावलले भनेको के हो, जे मैले हिजो गरेँ म आज गर्दिनँ। त्यसको मतलब के हो भने when I realise त्यो कुरा चाहिँ गलत भयो, then म आज गर्दिनँ, भोलि म अर्कोतिर बढ्छु। त्यो सिद्धतातिर बढ्ने। जब तपाईँलाई एउटा गल्ती महसुस हुन्छ, केही कुरामा तपाईँलाई हुन्छ नि मैले नगर्नुपर्ने काम गरिपठाएँ, ब्याङ त्यो छोड्नुहोस्, त्यसलाई त्योबाट स्टेप अप हुनुहोस्। आमेन। त्यो सिद्धतातिर बढ्ने। मैले त्यो भाइलाई त्यति बेला त्यही भने, भाइलाई, भाइ यही हो सिद्धतातिर बढ्ने। तिमीलाई जुन कुराले लाग्यो कि गर्नुहुन्थेन त्यसो अब नगर, नगर हो, त्यसमा तिमीले पुरा ज्वाडे होइन केही होइन, नगर। तर तिमी के गर्दैछौ त्यसमा, अब तिमीलाई जब वान्स भयो भने अब नगर, तब तिमीले छोड्छौ, तिमी एउटा सिद्धतातिर लम्किन्छौ। आमेन। पावलले त्यही भन्छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, अहिले हामी सिद्ध छैनौँ, हामी सिद्धतातिर बढ्दैछौँ प्रेजन। जब हामी सिद्धतातिर बढ्दैछौँ नि प्रेजन, त्यही कारण पावलले भन्छ अपूर्णता टली जानेछ, अगमबाणी मोहर लगाएर बन्द हुनेछ, सबै कुरा टलेर जान्छ। किन भन्दाखेरि जब सिद्धता आउँछ। त्यसको मतलब सिद्धता कहिले आउँछ प्रेजन? सुन्नुहोस् है, जबसम्म तपाईँ र म यीशुसँग उठाइ लगिँदैनौँ तबसम्म हामी सिद्ध हुँदैनौँ। तर अर्को कुरा अझै म तपाईँलाई भन्छु, सिद्धता यो संसारमा सधैँको लागि, संसारमा यो पृथ्वीमा चाहिँ फेरि सिद्धता तब मात्र आउँछ जब प्रभु यीशु ख्रीष्ट फेरि फर्केर पृथ्वीमा राज गर्नलाई आउनुहुन्छ। आमेन। त्यति बेला हामी सबै यो पृथ्वीमा हुने मानिसहरू पनि सिद्धतामा परिवर्तन हुन्छ। त्यति बेला शरीरमा भए तापनि हामी यो पृथ्वीमा महिमाको शरीरमा आए तापनि हामी के हुन्छ, सिद्धतामा बस्छौँ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हामीले क्षमा कहिलेसम्म गर्ने? हाम्रो 70 गुणा 7 चोटि क्षमा भने के हो प्रभुले भन्दाखेरि, प्रभुले भन्नु चाहेको कुरा के हो भने सकिसक्यो, प्रभु यीशु आउनुभयो होइन, र प्रभु यीशुले भन्नु चाहेको कुरा के हो भने तिमीले दानियलले बोलेको कुरालाई याद गर है भनेर प्रभुले भन्नु खोजेको क्या। त्यसको मतलब के हो भन्दाखेरि जबसम्म ऱ्याप्चर भएर मण्डली परिवार उठाइ लग्दैन, जबसम्म उठाइ लगेर फेरि म यो पृथ्वीमा आउँदिनँ, त्यो 7 वर्षको पिरियड पनि सकेर जबसम्म म आउँदिनँ तबसम्म तिमीले क्षमा गरिराख्नुपर्छ। तिमी यो संसारमा भयो भने तिमीले प्रभुको नाउँमा तिम्रो भाइलाई क्षमा दिइराख्नुपर्छ, क्षमा दिइराख्नुपर्छ। 490 चोटि होइन, क्षमा देऊ, तिम्रो हृदय टुटाएकोलाई क्षमा देऊ, क्षमा दिनुपर्छ तिमीले। किनभने क्षमा दिनु चाहिँ प्रभुको इच्छा हो प्रेज तपाईँ र मेरो लागि। म फेरि भन्छु, हामीले अरू व्यक्तिलाई, मान्छेलाई, उसले तपाईँलाई टुट्टाए तापनि, तपाईँलाई धोका दिए पनि, तपाईँलाई लुटे तापनि, तपाईँलाई युज गरे तापनि, तपाईँहरूको मेरो जीवनमा उसले जेसुकै गरे तापनि तपाईँ र मैले उसलाई क्षमा दिनु चाहिँ त्यो प्रभुको इच्छा हो, प्रभुको इच्छा हो प्रेजन। र मैले गएको हप्ता तपाईँलाई भने हामी ख्रिस्टको कैदी हो। आमेन। हामी ख्रिस्टको कैदी हो भने तपाईँलाई म भनौँ, हामीले नि प्रभुको इच्छालाई खोज्नु जरुरी छ। र प्रभुको इच्छा के हो थाहा छ? हामीले क्षमा दिनु पनि प्रभुको इच्छा हो मानिसहरूलाई।
आमेन। हामीलाई कहिले कहिले मान्छे अलिकति धोकेबाज लाग्यो भने हामी क्षमा दिनु सक्दैनौँ नि त, सक्छौँ? सक्दैनौँ नि त, सक्दैनौँ नि अलिकति केही भने। तर म तपाईँलाई भन्छु, तपाईँले क्षमा जब दिनुहुन्छ नि, त्यो प्रभुको इच्छा हो, तपाईँले पुरा गर्नुहुन्छ। र जब तपाईँले क्षमा दिनुहुन्छ, म तपाईँलाई भनौँ, त्यो मानिसले तपाईँमा ख्रिस्ट येशूलाई देख्छ, त्यहाँ प्रभुको महिमा हुन्छ। प्रेजेन्ट नो म्याटर तपाईँको जीवनमा फेरि के हुन्छ, त्यसले के गर्छ त्यो मान्छे, त्यो ठुलो कुरा होइन, तर तपाईँको जीवनबाट चाहिँ प्रभुको महिमा हुन थाल्छ। त्यही कारण प्रभुले के भन्नुभयो? जीवन रहन्छ भन्नु भएन क्या, होइन? एक हप्ता गर्दै, दुई हप्ता गर्दै, एक वर्ष गर्दै कि अति भयो भने चाहिँ अनि त्यसपछि बजाइदिए भन्नु पनि भएन प्रभुले, भएन, होइन? प्रभुले के भन्नुभयो? क्षमा दिइराख। कहिलेसम्म? जबसम्म के अरे अपराध खतम हुँदैन तबसम्म क्षमा दिइराख। कसको अपराध? यहाँनिर दानियलको पुस्तकले भनेअनुसार संसारको अपराध क्षमा हुँदैन, खतम हुँदैन जबसम्म अनन्त धार्मिकता आउँदैन। अनन्त धार्मिकता कहिले आउँछ प्रियजन? म तपाईँलाई भन्नु, अहिले ख्रिस्ट येशूको धार्मिकता हामीमा छ, अन्य जातिमा त छैन नि त, संसारमा त छैन नि त प्रियजन, हामीमा छ, विश्वासीमा छ ख्रिस्टको धार्मिकता, संसारमा छैन। तर जब प्रभु येशू ख्रिस्ट दोस्रो आगमनमा उहाँ हामी ऱ्याप्चरमा उठाइ लगेर त्यो 7 वर्षपछि जब हामी आउँछौँ नि यो पृथ्वीमा, तब प्रियजन यो पृथ्वी होल संसारमा नै ख्रिस्टको धार्मिकता अनन्तताका लागि रहिरहन्छ क्या, हरेक मानिसमा, पृथ्वीमा यो संसारमै रहन्छ धार्मिकता। त्यही कारण यहाँनिर के भन्दैछ, त्यति बेला अगमबाणी आउँदाखेरि भन्छ, अगमबाणी र मोहरलाई, दर्शनलाई के अरे मोहर लगाएर बन्द गर्न बेलासम्म क्षमा दिइराख तिमीले। आमेन, आमेन। त्यही कारणले म तपाईँलाई भन्छु, प्रभुले खासमा भन्नु चाहेको 70 गुणा 7 को अर्थ के हो भन्दा लिमिटलेस हामीले क्षमा दिनुपर्छ, क्षमा दिइराख्नुपर्छ, हामीले मानिसहरूलाई क्षमा गरिराख्नुपर्छ। तिम्रो जीवनमा कसैले दुःख पुऱ्याए तापनि, चोट पुऱ्याए तापनि क्षमा देऊ। आमेन। किनकि क्षमा दिँदैमा म तपाईँलाई भन्छु, तपाईँ र म सानो हुँदैन प्रेजन, हुँदैन। कसैलाई माफी गर्दैमा तपाईँ र मेरो जीवनमा उसले एडभान्टेज दिन्छ भनेर नखोज्नुहोस् प्रेजन, क्षमा दिनुहोस्। तपाईँको हृदयबाट म क्षमा दिन्छु, that's it, सक्यो। भुलिदिनुहोस् ती कुराहरूलाई। किन म तपाईँलाई यो कुरा भन्दैछु भन्दाखेरि नि प्रेजन, किन भन्दाखेरि म प्रभु येशू ख्रिस्टलाई हेर्छु क्या। मैले मेरो जीवनमा मैले पनि क्षमा दिने कुराहरू मान्छेहरूमा भएकोलाई मैले क्षमा दिएको छु, दिएको छु मैले, हुन्छ। र मैले क्षमा माग्नुपर्ने ठाउँमा मैले क्षमा पनि मागेको छु, र साथै मैले दिनुपर्ने ठाउँमा मैले दिएको पनि छु। एकखेपको समयमा एउटा दिदीले मलाई नेपालबाट, म यहीँ थिएँ, म्यासेज लेख्नुभयो। अनि त्यो दिदी त्यति बेला अगमवक्ता भनेर चाहिँ त्यो दिदीलाई पुरा उयो भएको रहेछ मान्छे, अब खोइ के भयो कसरी थाहा छैन होइन। अब मैले त्यो चाहिँ अगमवक्ता भनेर चाहिँ त्यो दिदीलाई के भएछ, अब कसले भन्यो के भन्यो मलाई पनि थाहा छैन। अनि पुरा त्यहाँदेखि त्यो दिदीले चाहिँ त्यति बेला ऊ अगमवक्ताहरू हुरुर भएको रहेछ है पुरै, अब मलाई थाहा छैन। अनि त्यो दिदीले मलाई म्यासेज लेख्नुभयो फेसबुकमा, भाइ होइन तपाईँले क्षमा दिनु जरुरी छ, मलाई प्रभुले देखाउँदै हुनुहुन्छ कोही मान्छेलाई तपाईँले क्षमा दिनुहोस् यताउति भनेर लेख्नुभयो। अनि म त आछि मैले कसलाई क्षमा दिनुपर्ने, मैले सोचेँ, खुब सोचेँ मैले बसेर होइन, कसलाई क्षमा दिनुपर्ने छ मैले भनेर सोचेर बसेँ, कसलाई पनि छैन, कसलाई मैले क्षमा दिनु छैन, मैले कसलाई के गरेको जस्तो लाग्दैन भनेर मैले बसेँ। त्यहाँदेखि मैले त्यो दिदीसित यस्तै कुरा हुँदै गयो। अनि पछि मैले अब त्यो दिदीलाई भने, दिदी ठिकै छ होइन, तर मलाई खै क्षमा दिनुपर्छ जस्तो कोही पनि लागेको छैन, ठिकै छ भयो भने म गरौँला भन्ने यस्ता कुरा भयो। भरे त्यो दिदीले म के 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 लेख्न थाल्यो। भरे अलिक पछि त अब भरेदेखि अब त्यो दिदीले त्यहाँदेखि त्यति बेला सायद टिकटक अलिक चल्नु थालेको थियो, म्युजिकली भन्थ्यो होला सायद त्यसलाई होइन, म्युजिकली के टिकटकमा। भरे त्यो दिदी त एक दुई समयपछि, एक दुई महिनापछि त फेरि म दिदीलाई देख्छु है, केही उयो पछि त दिदी त फेरि टिकटकमा पुरा सेकुलर सङमा नाचेर हालिरहेछ। फेरि भन्नु चाहिँ के भनिरहेछ, पुरा अगमवक्ता भनिरहेछ है, सेकुलर सङमा नाचेर टिकटक हालिरहेको देख्छु। त्यहाँदेखि पछि फेरि मलाई म्यासेज लेख्दा, दिदी तपाईँ पहिले टिकटकमा चाहिँ त्यो गीतहरूमा नाच्नु छोड्नुहोस् होइन, त्यसपछि अगमबाणी गर्नुहोस् भनेर मैले यसरी भनेपछि चाहिँ त्यो दिदी रिसाउनु थाल्यो त्यहाँदेखि मसँग। त्यहाँदेखि भरे लास्टमा त पछि बुझ्दा त भरे त्यहाँदेखि कुरा भएन, केही भएन होइन। बुझ्दा त भरे त दिदी त पुरा सिन्दुर सुन्दुर लाएर पोते सोते लाएर ए हुन्छ हामीले गर्नु भन्दै त्यहाँदेखि दिदी त भरे अर्कै तालमालमा पो गइसकेको रहेछ भरे बुझ्दा त। अब त्यस्तो मान्छे अगमबाणी गर्दै फेरि क्षमा गर्नुपर्छ भनेर मलाई सोचमा पाऱ्यो त्यति बेला, कसलाई क्षमा दिनुपर्ने छ, लु त दिदी त अगमवक्ता भन्छ को होइन।
प्रेजेन्ट म तपाईँलाई भन्नु, हाम्रो कतिचोटि मान्छेहरू नि यस्तो खालको हुन्छ नि, कतिचोटि मैले यो भन्न चाहेको कुरा यो सुपरियर देखिनुलाई कतिचोटि मान्छेले भन्छन्, तर म तपाईँलाई भन्छु कसैले तपाईँलाई क्षमा दिनुपर्ने छ देखेँ मैले तपाईँले भन्दैमा त्यसमा नलाग्नुहोस्। आमेन। किनकि कतिचोटि मान्छे नि सुपरियर आफू चाहिँ आम्मा मै हुँ देखाउनुलाई अरूलाई अनेकका कुराहरू गर्छन् क्या प्रेजेन्ट। तर म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस्, जब तपाईँलाई लाग्छ, the moment तपाईँलाई फिल हुन्छ कि मैले यो व्यक्तिलाई क्षमा दिनुपर्छ, मैले यो व्यक्तिलाई माफी गर्नुपर्छ, मेरो हृदयमा यो मान्छेलाई देख्दा तितो अमिलो पिरो डकार आउँदैछ भने यो मान्छेलाई मैले क्षमा दिनुपर्छ भन्ने तपाईँले बुझ्नुहोस्। बुझ्नुभयो नि? कहिले कहिले कोही मान्छेलाई देखिसक्दाखेरि हुन्छ नि आम्मा रम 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 परेको हुन्छ अरे क्या, टाउको झम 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 हुन्छ, बुझ्नुभयो नि? देखिसक्दाखेरि अमिलो भएर आउँछ भने म तपाईँलाई भन्छु कसैले तपाईँलाई क्षमा दिए भन्नुहोस् नभन्नुहोस्, तर तपाईँले क्षमा दिनु, त्यो मान्छेको अगाडि गएर तपाईँले म तपाईँलाई क्षमा दिन्छु है भन्नु पनि जरुरी चाहिँ छैन, तर तपाईँले हृदयबाट प्रार्थना गरेर प्रभुलाई भनेर प्रभु म क्षमा दिन्छु, त्यो चाहिँ गर्नुहोस् प्रेजेन्ट। आमेन। ताकि नेक्स्ट टाइम त्यही व्यक्तिलाई तपाईँले भेट्दाखेरि नि परेको नहोस् क्या, जय मसीह के छ राम्रो हुन्छ भन्ने होस्। आमेन। त्यो टाइपको मुहार तपाईँको होस्, चेन्ज होस्, देखावटी पनि होइन, तर त्यो हृदयबाट आओस्। त्यही कारणले गर्दा किन म प्रभुलाई हेर्दाखेरि यो कुरा पाउँछु भन्दा मलाई एउटा मन परेको यीशुको मिठो कुरा सबै छ, तर एउटा के हो भन्दाखेरि घटना चाहिँ त्यो के हो भने जब क्रुसमा यीशुलाई चोरको साथमा टाँगिदिन्छ नि, त्यो टाङ्ने मान्छेहरू छन् नि, कुटेर कोर्रा हानेर थुक्दै कुट्दै लात्ताले हान्दै ल्याएको छ बाटोमा, अनि अझै क्रुसमा टाँगिरहेको छ। तर क्रुसमा टाङ्दा नि प्रभु यीशुले त्यति बेला भन्नुहुन्छ, लुकाको पुस्तक तपाईँले 23:34 पढ्नु भने यो कुरा पाउनुहुन्छ। प्रभु यीशुले त्यति बेला पनि पितालाई भन्नुहुन्छ, पिता यिनीहरूले के गर्दैछ यिनीहरूलाई थाहा छैन, हो यिनीहरूले मलाई दुःख दिइरहेको छ, हो यिनीहरूको कारणले मेरो होइन कोर्रा खाएको छु, मैले सबै भइरहेको छु, तर प्रभुले के भन्नुहुन्छ भने यिनीहरूले के गर्दैछ यिनीहरूलाई थाहा छैन, क्षमा दिनुहोस् है पिता। That's it. यिनीहरूलाई के अरे क्षमा दिनुहोस्। मलाई मनपर्छ, सुन्नुहोस्, यहाँ येशूले भन्नुभयो लुका 23:34 भन्छ, येशूले भन्नुभयो हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। क्षमा दिनुहोस् यिनीहरूलाई पिता, तपाईँले क्षमा दिनुहोस्। आमेन। प्रेजेन्ट म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रो जीवनमा प्रभुको यो कुरालाई हामीले लियौँ, प्रभुको यो स्वभावलाई हामीले धारण गरौँ प्रेजेन्ट। आमेन। 7 गुणा 70 चोटि चाहिँ नि प्रेजेन्ट यो स्वभावलाई धारण गरेर हामी जिउँ क्षमा दिने कुराहरूमा। आमेन। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ भन्नुहुन्छ होला सबै मैले प्रभुको आदेशलाई माने, प्रार्थना गरेको छु, फास्टिङ बसेको छु, सेवा सङ्गति हिँडेको छु, हरेक कुरामा म बढिरहेको छु तपाईँ भन्नुहुन्छ होला, तर स्टिल तपाईँले क्षमा दिनलाई रोकिरहेछ भने फेरि तपाईँ फेल पनि भइरहेछ है प्रेजेन्ट त्यो कुराहरूमा। आमेन। त्यही कारणले गर्दा हामीले हरेक कुरालाई जान्न जरुरी छ, जान्न जरुरी छ। हाम्रो जीवनमा हामीलाई, हाम्रो जीवनमा परमेश्वरको इच्छा तपाईँले बुझेको, तपाईँको जीवनमा परमेश्वरको इच्छा बगेको तपाईँ चाहनुहुन्छ भने नि तपाईँले परमेश्वरको नाउँमा, यीशुको नाउँमा ती व्यक्तिहरूलाई क्षमा दिनु जरुरी छ प्रेजेन्ट। ख्रिस्ट येशूले जे गर्नुभयो त्यो कुरा तपाईँ र मेरो जीवनमा हुन जरुरी छ। हामी ख्रिस्टको कैदी हौँ, हामी ख्रिस्टले हामीलाई पक्रेको तपाईँ भन्नुहुन्छ भने क्षमा दिनुहोस् प्रेजेन्ट। कतिचोटि लाग्छ होला तपाईँको त्यो मान्छेले इन्सल्ट गरे जस्तो मन दुख्छ, तर पनि क्षमा दिनुहोस्। आमेन। कतिचोटि लाग्छ होला त्यो मान्छेहरू तपाईँभन्दा बेसी तपाईँलाई हेपेको जस्तो, क्षमा दिनुहोस् प्रेजेन्ट। कहिले पनि त्यो म फुइँ फुइँ भनेर नबस्नुहोस् प्रेजेन्ट। साँच्चै म तपाईँलाई भन्छु, जति तपाईँ फुइँ फुइँ गरेर बस्छ नि त्यसले तपाईँलाई नै हानि गर्छ क्या। किनकि त्यो मान्छेलाई देख्दा तपाईँलाई अमिलो हुन्छ भने नि तपाईँकै ग्यास्ट्रिक बढ्छ। आमेन। त्यो मान्छेलाई त मतलबै भएको हुँदैन नि, उसलाई त थाहै हुँदैन, तपाईँकै ग्यास्ट्रिक बढ्छ प्रेजेन्ट, तपाईँकै टाउको दुख्छ, बुझ्नु नि। अर्को भाषामा भनौँ, तपाईँकै अनुहार कालो भएर आउँछ, साँच्ची हो। तर त्यो मान्छेलाई त मतलबै भएको हुँदैन, किन उसलाई थाहै चाहिँ छैन। तर तपाईँलाई म भन्छु, तपाईँले जब त्यो मानिसलाई क्षमा दिनुहुन्छ नि प्रेजेन्ट, प्रभुको अगाडि, त्यो मान्छेको अगाडि जानु परेको छैन, तर क्षमा जब दिनुहुन्छ, नेक्स्ट टाइम तपाईँले त्यो मान्छेलाई भेट्नुहुन्छ नि, तपाईँको हृदयमा खुसी हुन्छ। आमेन। तपाईँको हृदयमा आनन्द हुन्छ, तपाईँको टाउको भारी हुँदैन प्रेजेन्ट, खुसी बसेको हुन्छ। जसले के गर्छ थाहा छ, तपाईँकै जीवनमा राम्रो बनाउँछ, तपाईँकै स्वस्थतालाई राम्रो बनाउँछ, तपाईँकै जीवनमा आशिष लिएर आउँछ। त्यो कुराले इभन म तपाईँलाई भन्छु, तपाईँको जीवनबाट परमेश्वरको महिमा हुन थाल्छ। आमेन। त्यही कारण प्रेजन हामी जहिले पनि यो कुरामा बढिराखौँ, जहिले पनि बढिराखौँ। मलाई यहाँ एफिसीको पुस्तक 4:22 हामी 22 देखि हामी पढ्दै गर्ने पावलले एफिसीको पुस्तकलाई लेखेको कुरा मनपर्छ, मलाई यो मनपर्छ। पावलले यसरी भन्छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। के भन्छ उसले? तिमीहरूमा भएको पुरानो ढाँचालाई त्याग। यदि तिमी ख्रिस्टमा छौ भने पुरानो स्वभावलाई तिमीले के गर अरे? त्याग, त्याग तिमीले। उसले भन्छ आफ्नो भित्री वर्तमानमा चाहिँ तिमी वर्तमान के हो? तिमी प्रेजेन्ट टेन्समा, अहिले प्रेजेन्समा के हो? तिमी ख्रिस्टको हो, धर्मी हो, पवित्र हो भने अबको नयाँ अहिलेको प्रेजेन्ट यो अवस्थामा तिमी आऊ। पवित्र तिमी हो भने, धर्मी हो भने अहिलेको यो प्रेजेन्ट समयमा उसले भनेको के हो थाहा छ? आफ्नो भित्री वर्तमानमा चाहिँ अब नयाँ हो, वर्तमानमा अहिलेको अवस्थामा तिमी, म पावलले भन्नु चाहेको कुरा के हो थाहा छ प्रेजेन्ट? तिमी भन्छौ आफूले आफूलाई अहिले वर्तमानमा म पहिले पापी थिएँ, अहिले धर्मी भएँ, होइन? तर तिमीमा धर्मी भएको स्वभाव छैन भने तिमी त्यही पुरानो कुरामा छौ भने के फाइदा भन्नु खोजेको उसले, के फाइदा? त्यही कारण पावलले भन्छ पुरानो त्यो ढाँचाहरू सबै तिमीले त्यागिदेऊ र अहिलेको वर्तमान समय तिमी धर्मी हो, पवित्र हो भने त्यही कुरा लिय। अनि 24 भन्छ र परमेश्वरको स्वरूपमा आफ्नो धार्मिकता, सरी साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यीशुलाई ग्रहण गरेको छौ भने यो नयाँ स्वभावलाई धारण गर्नु जरुरी छ। त्यो नयाँ स्वभाव चाहिँ के हो? साँचो धार्मिकता र पवित्रतामा। त्यो पवित्रता, साँचो धार्मिकताको स्वभावलाई लिनुहोस्। अब हामी पुरानो समयमा के थियौँ? हामी पापमा जन्मेको थियौँ, पापमय स्वभावलाई हामीले धारण गरेको थियौँ। बाइबलले के भन्छ? अहिले हामी नयाँ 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 स्वभावमा आएको छौँ। केमा? धार्मिकतामा, पवित्रतामा। त्यसपछि धार्मिकता र पवित्रताको स्वभावलाई हामीले धारण गर्नु जरुरी छ प्रेजेन्ट। र त्यो पवित्रता र धार्मिकताको स्वभाव चाहिँ के हो? यहाँनिर अझै म तपाईँलाई भन्छु, यहाँनिर पावलले भन्छ यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भन्छ उसले। क्रोध गर पाप नगर भनेको के हो? त्यसो भए क्रोध गर्नु पायो भनेको चाहिँ होइन है प्रेजेन्ट, सुन्नुहोस् है। क्रोध गर्नु र पाप गर्नुमा फरक छ। जस्तो कस्तो भने रिस चाहिँ गर्नु पायो मान्छेले, रिस गर्नु भन्दा रिस त उठ्यो नि त तपाईँलाई। जस्तो कि बाटोमा तपाईँ हिँडिरहेछ, कसैले तपाईँलाई अलिकति न्यु खोजिदियो, रिस त उठ्यो नि त तपाईँलाई, उठेन? मान्छे हो जसलाई पनि रिस चाहिँ नउठ्ने मान्छे हुँदै हुँदैन यो संसारमा, हुँदै हुँदैन, हुँदै हुँदैन। अघि तपाईँ चर्च आउनुभन्दा अगाडि कतिचोटि रिस उठ्यो उठ्यो तपाईँलाई, होइन? छोराछोरीले घरमा रिस उठायो होला, पतिले पत्नीलाई, पत्नीले पतिलाई रिस उठायो होला, होइन? छिटो गर न भन्दाखेरि उता अर्को चाहिँ विषय एकछिन न भन्दा नि रिस उठ्यो होला। सबैलाई रिस त उठ्यो क्या, नउठ्ने होइन, सबैलाई उठ्छ रिस। त्यही हो पावलले भन्न चाहेको कुरा के हो भन्दाखेरि रिस उठ्छ, तर रिसलाई पापमा परिवर्तन भन्नुको नदेऊ भन्नुको अर्थ मेन कुरा के हो भन्दाखेरि तपाईँलाई रिस उठ्छ नि, त्यो रिस उठेको कुरालाई तपाईँले कार्यमा निकाल्नु भएन, बुझ्नुभयो नि? कार्यमा निकाल्नु भएन। कसैले तपाईँलाई झनक रिस आयो, तपाईँलाई रिस उठ्यो, यसलाई म हानिदिउँ भनेर तपाईँ पनि बढ्नु भएन। पावलले भन्नु चाहेको कुरा स्टप गर, त्यो कुरालाई रोक। तिम्रो रिस चाहिँ घाम अस्ताउन अगाडि मरोस् भन्नुको मतलब के हो भने एकैछिनमा हराएर जाओस्, त्यो डे बाई डे नरहोस्। आमेन। तपाईँ थाहा छ मान्छेको रिस नि यस्तो हुन्छ क्या, सुन्नुहोस् है म तपाईँलाई भन्छु, कतिचोटि मान्छेले रिस उठ्छ नि, रिस उठेको कुरालाई नि एकैचोटि रिस उठ्नु बित्तिकै गरेर ड्याङ ड्याङ हुने होइन नि त। सुन्नुहोस् है नानीहरू, गाइस सुन्नुहोस् है म तपाईँलाई भन्छु, मान्छेलाई जब रिस उठ्छ नि यस्तो हुन्छ, मनमा सोच्छ क्या त्यो मान्छेको बारेमा, फेरि साँच्ची भनेको त्यो मान्छेले के गर्यो सोच्छ नि होइन, फेरि रिस उठ्छ। फेरि त्यो मान्छेलाई अलिकति हेऱ्यो दिएको केही सोच, त्यो मान्छेको फेरि रिस उठ्छ क्या यो माइन्डमा। जब मान्छेलाई यहाँ रिस उठ्दै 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 अति हुन थाल्छ नि, तब त्यो मान्छेले केही न केही त्यो मान्छेको विरुद्ध खराबी गर्न थाल्छ, बुझ्नुभयो नि? एकैचोटि गर्दैन मान्छेले, हुँदैन। त्यो रिस चाहिँ के हुन्छ, शत्रुता चाहिँ बसेको बसै गर्छ, उसले राखेको राखै गर्छ। त्यही कारण पावलले के भन्छ भने तिम्रो रिसलाई नि घाम अस्ताउँछ नि त्योभन्दा अगाडि नै फ्याँकिदेऊ, ताकि भोलि उठ्दाखेरि तिमी रिस नभएको मान्छे भएर उठ, रिस नभएको मान्छे भएर तिमी बेडमा जाऊ। आमेन। रिसलाई तपाईँले मार्नुहोस् प्रेजन, रिसलाई तपाईँले कुल्चिनुहोस्, रिसलाई तपाईँले पर फ्याँक्नुहोस्। पावलले भन्नु चाहेको के हो, रिस उठ्दैन होइन, उठ्छ नि त मान्छेको जीवनमा, तर त्यसलाई कार्यमा नल्याऊ, तिम्रो त्यो सोचाइमा नराख, एगेन एन्ड एगेन त्यो कुरालाई मनमा नराख। तपाईँले मनमा राखिराख्नुहोस् त रिस, त्यो मान्छेलाई आज देख्दा रिस उठ्छ, भोलि पनि देख्दा रिस उठ्छ, अर्को हप्ता चर्चमा देखेको पनि रिस उठ्छ, अनि रिस उठेको रिस उठेको त्यहाँदेखि के हुन्छ, यसलाई त म देख्दो के रिस उठ्छ भन्ने खालको भइहाल्छ त्यहाँदेखि, बुझ्नुभयो नि? सही हो। तर जब तपाईँले एकचोटि नै रिस उठ्यो, क्षमा दिनुहोस्, हराइदिनुहोस् त, नेक्स्ट विक जब तपाईँ चर्च आउनुहुन्छ नि, तपाईँलाई केही लाग्दैन क्या त्यो मान्छे देख्दाखेरि, केही पनि लाग्दैन। प्रेजेन्ट हामीले यो कुरालाई हाम्रो जीवनमा जान्नु अति जरुरी छ। यहाँ भन्छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। याद गर्नुहोस्, तपाईँले क्षमा नदिकन रिस बोकेर बस्दाखेरि दियाबलसले मौका पाउँछ है। प्रेजेन्ट मौका पाउँछ भन्नुको मतलब के हो थाहा छ? दियाबलसले अर्थात् शैतानले तपाईँको मनमा अझै फुक्छ क्या, फुक्छ। ए देखिस् त्यसले यस्तो भन्ने रे, त त के कम हो, बोल्दैन हौ, हान्दैन हौ, होइन, त्यो कुरा भन्दैन। अनि त्यहाँदेखि अहिलेको समय त्यही भएर टिकटकमा झगडा परिबस्छ अरे मान्छेले, यता यताबाट बसेर होइन, लाइभमा बस्छ अरे, झगडा परिरहेको हुन्छ अरे। मैले त देखेको छैन, म त लाइभमा पनि बसेको छैन, थाहा पनि छैन होइन, तर त्यो भन्छ क्या मान्छेले, मै कस्तो झगडा गर्छ, के के बनाबन गर्छ मान्छेहरू भन्छ। त्यही हो, किनभने रिस बोक्छ बस्छ, ए त्यसले अस्ति यो भनेको पक्लास, ओइ बिर्खे यहाँ आइज भन, अनि त्यसपछि अर्को बनाउनु थालिहाल्यो त्यसले भिडियो होइन, पक्लास होइन, अर्कोलाई फेरि अर्को, किन त्यो यहाँ बसेको बसेको गर्छ क्या रिस। मलाई घरिघरि यस्तो सोच आउँछ क्या मेरो नि, मलाई आएको एउटा सोच क्या, त्यो बाँच्छ नि मान्छेहरू होइन, त्यसरी त्यो के भन्छ त्यो कहाँ हुन्छ, अब एउटा बसेको हुन्छ अमेरिकामा, एउटा बसेको हुन्छ नेपालमा होइन, खालि त्यो क्या तँलाई भेट्यो भने म हानिदिन्छु बुझ भन्दा यस्तै त हो नि त बाँध्ने होइन, त्यो खालि त्यो भिडियो कलमा बाजेको होइन, त्यो के काम। यस्तो खालको एउटा प्रोग्राम बनाउनु मलाई मेरो दिमागमा आयो क्या अस्ति नै, यस्तो खालको अर्गनाइज गर्ने प्रोग्राम, अनि त्यो सब टिकटकरहरूलाई ल्याउने, ल को कसको झगडा यसको यसको आइज लु रिङमा दुईजना तुफान ताक ताक त्यसरी झगडा पर्नु नि बरु के गरिरहेको भनेर त्यो हुन्छ नि त्यो बित्थामा क्या बोल्यो। तर मैले त जस्ट मेरो एउटा फन है यो कुरा सुन्नुहोस्। तर मान्छेहरूले के छ भने रिस चाहिँ त्यही हो, रिस यहाँ उठ्छ नि, अनि त्यसलाई पापमा क्रियाशील निकाल्छ, मुखबाट बोलेर, त्यसको विरुद्ध गरेर, बुझ्नुभयो नि, अनेकका भनेर, कुरा काटेर, नराम्रो गरेर। प्रेजन म तपाईँलाई भन्छु, जति तपाईँले फेरि यो कुरा गर्नुहुन्छ दियाबलसले त्यति मौका पाउँछ तपाईँको जीवनमा, त्यति मौका पाउँछ, त्यति तपाईँलाई उस्साउँछ दियाबलसले, तपाईँको हृदयमा मनमा त्यति नै कुराहरू हालिदिन्छ, त्यति नै त्यस्तै मानिसहरू तपाईँको बिचमा ल्याउँछ, अनि तपाईँले झन् त्यति नै त्यो मान्छेप्रति तपाईँलाई घृणा, त्यो के भन्नु, त्यो के त्यो नराम्रो तुक्सहरू हालिदिन्छ क्या हृदयमा, झन् तितोपन बढ्न थाल्छ। त्यही कारण पावलले भन्छ दियाबलसलाई मौका नदेऊ है, क्षमा देऊ। जब तपाईँले क्षमा दिनुहुन्छ नि दियाबलसले मौका पाउँदैन। प्रेजन आमेन। यहाँनिर के भन्छ, चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकालाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। तपाईँ र मैले बोलेको कुराले मान्छेलाई अनुग्रह मिल्नुपर्छ है, शनिग्रह चढ्नु हुँदैन। आमेन। अनुग्रह सुन्नु पऱ्यो भने चाहिँ त्यो मान्छे कुल हुन्छ, तर तपाईँ र मेरो बोलीले त्यो मान्छेलाई शनिग्रह चढ्यो भने फेरि के हुन्छ, फायर हुन्छ अरे त्यो मान्छे। एकचोटि एकजना मान्छेले भन्नुहुन्थ्यो अनुग्रह चाहिँ राम्रो, शनिग्रह राम्रो होइन भन्नुहुन्थ्यो एउटा पास्टरले। त्यो कुराले गर्दा बुझ्नु नि, अनुग्रह चढोस् त्यो मान्छेलाई तपाईँले बोलेको बोलीले, त्यो चाहिँ तब मात्र हुन्छ प्रेजेन्ट, जब तपाईँ क्षमा दिन थाल्नुहुन्छ प्रेजेन्ट। आमेन। क्षमा दिनु थाल्नु भएन भने त त्यो मान्छेको विरुद्ध तपाईँ बोलिहाल्नुहुन्छ। क्षमा दिनु भएन भने त तपाईँले त्यो मान्छेको एगेन्स्टमा कुरा गरिहाल्नुहुन्छ। क्षमा दिनु भएन भने त तपाईँले त्यो मान्छेले कहिले के भन्छ नि, चान्समा डान्स हान्छु मैले भनेर पर्खेर बस्यो भने तपाईँले प्याचै हानिदिइहाल्छ, शनिग्रह चढिहाल्यो त्यहाँ। बुझ्नुहोस् है, यो कुरा एकदमै लाइफमा तपाईँले जान्नु अति जरुरी छ, यो सबैको जीवनमा हुने कुरा हो। तर बाइबलले के भन्छ भने क्षमा देऊ। आमेन, क्षमा देऊ। अनि यहाँ के भन्छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। प्रेजन म तपाईँलाई भन्छु, सुन्नुहोस्, तपाईँले दोषलाई रिसलाई बोकेर बस्नु चाहिँ नि पवित्र आत्मालाई दुखित तुल्याउनु पनि हो। प्रेजन तपाईँभित्र बास गर्ने पवित्र आत्मालाई तपाईँले दुखित तुल्याउनु पनि हो। प्रेजन त्यही कारण क्षमा दिनुहोस्, क्षमा दिने कुरामा बढ्नुहोस् तपाईँ। हामी बढौँ प्रेजन त्यो कुरामा, मण्डली सबैजना जहिले पनि। मैले यो भने तपाईँले क्षमा दिनु बाँकी छ भनेको होइन है, मैले भनेको लाइफ स्टाइल बनाऊ यो कुरा। अहिले तपाईँलाई कसलाई नहोला, भोलिको दिनमा कसैले के भन्दा क्षमा दिन सक्नुहोस्। आमेन। हिजो अस्तिको दिनमा कोही थियो होला, क्षमा दिन सक्नुहोस्, किनभने यो हाम्रो जिन्दगीमा बनाऊ। यहाँनिर भन्छ सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र हृदय दयालु भएको हो। आमेन। त्यही कारण जहिले पनि बुझ्नुहोस् प्रेजन, एउटै कुरा बुझ्नुहोस्, परमेश्वरले मलाई क्षमा गर्नुभएको छ ख्रीष्ट येशूमा, म पनि यो मानिसलाई क्षमा दिन्छु ख्रीष्ट येशूमा। त्यो कुरालाई पक्रिनुहोस् प्रेजन। आमेन। त्यही कारण पत्रुसले सोद्धाखेरि प्रभु येशूले भन्नुभयो, 70 गुणा 7 चोटि क्षमा देऊ, ममा क्षमा देऊ तिमीले, जबसम्म म फेरि यो संसारमा नयाँ सृष्टिको लागि आउँदिनँ, फेरि धार्मिकता स्थापना गर्न आउँदिनँ, जबसम्म म यो पृथ्वीमा सदाको लागि त्यो पवित्र स्थान बनाउन म आउँदिनँ, क्षमा दिइराख, म नआइन्जेलसम्म क्षमा दिइराख, मेरो दोस्रो आगमन नभएसम्म क्षमा दिइराख। इभन प्रेजन म तपाईँलाई भन्छु, भोलिको दिनमा कतिचोटि मानिसहरूले सताउँदाखेरि, सतावट पर्दाखेरि पनि क्षमा दिनु सक्नुपर्छ प्रेजन। साँच्ची हो, अहिले त हामीलाई सतावट परेको छैन नि, केही परेको छैन, केही नै परेको छैन। तर यति चाहिँ म तपाईँलाई भन्छु प्रेजन, जीवनमा हामी जहिले पनि, चाहे गाह्रो होस्, मान्छेले तपाईँलाई मानोस् या नमानोस्, तपाईँलाई मान्छेले मन दुखाओस्, चित्त दुखाओस्, तपाईँको विरुद्ध मान्छे उठोस्, बोलोस्, जेसुकै भनोस्, प्रेजन एउटा कुरा जहिले राख्नुहोस्, हामीले क्षमा दिन चाहिँ सक्नुपर्छ। 70 गुणा 7 चोटि भने के भने मैले तपाईँलाई भने भन्दाखेरि, जबसम्म अनन्तताको धार्मिकता स्थापना हुँदैन तबसम्म क्षमा देऊ, जबसम्म पापको सबै प्रायश्चितहरू सकिँदैन तबसम्म क्षमा देऊ। क्षमा दिइराखौँ, क्षमा दिइराखौँ, जबसम्म प्रभुले भन्न चाहेको कुरा के भने, इभन मण्डलीको समयपछि 7 वर्षको त्यो ट्रिबुलेसन पछि 70 7 जब पुरा हुन्छ इजरायलको लागि, यहुदी जातिको लागि, त्यो पुरा हुने बेलासम्म तिमीले क्षमा दिइराख्नुपर्छ। किनभने जसै त्यो 7 वर्षको ट्रिबुलेसन सङ्कष्टको समय पुरा हुन्छ तब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। येशूले भन्न चाहनुभएको, मेरो दोस्रो आगमन नभएसम्म तिमीले क्षमा दिइराख्नुपर्छ। आमेन। क्षमा दिइराख्नुपर्छ। कसलाई दिने? हर कोहीलाई। पतिले पत्नीलाई, पत्नीले पतिलाई, बाउले छोराछोरीलाई, छोराछोरीले बाउआमालाई, जसले पनि, साथीभाइमा, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, सबैमा। तपाईँको चित्त दुखाउने मान्छे होस्, तपाईँको हृदय तोड्ने मान्छे होस्, तपाईँलाई धोका दिने मान्छे होस्, क्षमा दिइराख्नु पर्छ। आमेन, आमेन। किनभने क्षमा तपाईँले दिनुहुन्छ, परमेश्वरको योजना पुरा गर्नुहुन्छ। क्षमा तपाईँले दिनुहुन्छ, पवित्र आत्मालाई खुसी तुल्याउनुहुन्छ। क्षमा तपाईँले जब दिनुहुन्छ, तपाईँले नयाँ र पवित्र स्वभावलाई, त्यो पवित्रताको त्यो स्वभावलाई धारण गरेको कुरा हो त्यो प्रेजन। जब तपाईँले क्षमा दिनुहुन्छ तब तपाईँले परमेश्वरको योजना, इच्छालाई पुरा गर्दै गरेको छ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। आमेन। आउनुहोस् प्रेजन, हामी प्रार्थना गरौँ यो समयमा। र यो समय म प्रार्थना गर्दा म तपाईँलाई भन्न चाहन्छु, प्रभुलाई भन्नुहोस् यो समय प्रेजन, तपाईँले पर्सनल भन्नुहोस्, प्रभु म क्षमा दिन चाहन्छु यदि कसैले मेरो हृदयलाई टुटाएको छ भने। र तपाईँको हृदयमा कोही त्यस्तो मानिसहरू तपाईँको मनमा छ भने प्रभुलाई भन्नुहोस् यो समय, प्रभु म तपाईँको नाउँमा, तपाईँको खातिर म क्षमा दिन्छु त्यो व्यक्तिलाई, जस्तै जे भयो भने म माफ गर्छु। र अबसम्म मेरो हृदयमा तितोपन थियो भने पनि अब मेरो हृदयमा अब मायाले भरिदिनुहोस्, त्यो मानिसप्रति, त्यो व्यक्तिप्रति प्रेमले भरिदिनुहोस् भनेर प्रार्थना गरौँ यो समयमा। आउनुहोस् प्रेजन। औ परमप्रभु, तपाईँलाई महिमा भएको होस्। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमप्रभु, हाम्रो त्रिएक परमेश्वर। हामी तपाईँलाई महिमा र धन्यवाद, जय जयकार भन्दछौँ। हे प्रभु येशू, तपाईँको नाउँको स्तुति र प्रशंसा सदैव भइरहोस्। र आजको वचनअनुसार हामी तपाईँको इच्छालाई पुरा गर्न चाहन्छौँ, तपाईँ ख्रीष्टको स्वभावलाई हामी धारण गर्न चाहन्छौँ। आज हामी हरेकलाई प्रभु क्षमा गर्ने हृदय भएको व्यक्तिहरू, त्यो बोकेर हिँड्ने हृदय भएको मानिसहरू हामीलाई बनाउनुहोस्। हामी यही प्रार्थना गर्छौँ प्रभु, ताकि हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्, तपाईँको राज्य उचालिएको होस्, तपाईँको त्यो स्वर्गीयको कुराहरू यो पृथ्वीमा पुरा भएको होस्। हामी यही प्रार्थना गर्छौँ। हामीलाई तपाईँ ख्रीष्ट येशू जस्तै बनाउनुहोस्, परिवर्तन गर्दै अझै लैजानुहोस्। पवित्र आत्मा, प्रार्थना गर्छौँ येशूको नाममा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। यहाँहरू सबैलाई जय मसीह।